नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। लोकसेवा आयोगले आज मिति 2082 साल 9 महिना 30 गतेका दिन संघीय संसद सेवामा नायब सुब्बा वा सोसर पदहरूको लागि भारी संख्यामा सातैवटा प्रदेशको लागि विज्ञापन गरेको छ। जुन विज्ञापनको सूचना नम्बर रहेको छ 903 2082 83 र इच्छुक नेपाली नागरिकहरू तथा योग्यता पुगेका उम्मेदवारहरूले चाहिँ यो लोकसेवाको फारम भर्नका लागि चाहिँ यो PSC 1 को लागि चाहिँ हामीले यसमा भन्नुपर्ने हुन्छ। PSC online 1 psc.gov.np मा हामीले फारम भर्नुपर्नेछ। यहाँ दिएको छ प्रदेश लोकसेवा आयोग धनकुटा कार्यालयले विज्ञापन गरिएको छ, पहिलो नम्बरमा क नम्बरमा दिएको छ। यहाँ दिएको छ विज्ञापन नम्बर, यतापट्टि दिएको छ किसिम समूह, त्यसपछि यतापट्टि क्रमशः अब सेवा समूह उपसमूहहरू दिएको छ। विज्ञापन कतिको माग गरिएको छ यतापट्टि दिएको छ। यहाँ दिएको छ लोकसेवा आयोग धनकुटा कार्यालयले नायब सुब्बा सोसरमा खुल्लातर्फ विज्ञापन चाहिँ न्याय सेवाको लागि 4 जनाको खुल्लामा विज्ञापन गरिएको छ। अनि न्याय सरकारी वकिलको लागि 1 जनाको विज्ञापन गरिएको छ खुल्लामा। त्यसपछि प्रशासनमा चाहिँ 6 जनाको विज्ञापन गरिएको छ खुल्लामा र प्रशासन लेखा प्रशासनको लागि चाहिँ 1 जनाको विज्ञापन गरिएको छ र जम्मा चाहिँ हाम्रो 12 जनाको खुल्लामा विज्ञापन गरिएको छ। यो चाहिँ धनकुटा कार्यालयको लागि। र यसै गरी महिला कोटाको लागि चाहिँ 1 जनाको विज्ञापन न्यायमा र प्रशासनमा चाहिँ 2 जनाको विज्ञापन गरी जम्मा 3 जनाको विज्ञापन गरिएको छ धनकुटा कार्यालयको लागि। र अर्को रहेको छ आदिवासी जनजातिमा चाहिँ न्याय सेवाको लागि चाहिँ 2 जनाको विज्ञापन, सामान्य प्रशासनको लागि 1 जनाको विज्ञापन गरी जम्मा 3 जनामा चाहिँ महिला कोटाको लागि विज्ञापन गरिएको छ। यसै गरी मधेसीको लागि न्यायमा 1 जना, न्यायमा 1 जना र दलितको लागि सरकारी वकिलमा 1 जना र अर्को अपाङ्ग कोटाको लागि चाहिँ हाम्रो सामान्य प्रशासनमा 1 जनाको विज्ञापन गरिएको छ। यो रहेको छ धनकुटा कार्यालयको लागि विज्ञापन। अब अर्को रहेको छ लोकसेवा आयोग जलेश्वर कार्यालय भनेर दिएको छ। जलेश्वर कार्यालयको लागि चाहिँ खुल्लामा विज्ञापन गरिएको छ। न्यायतर्फ चाहिँ 7 जनाको, न्यायतर्फ 7 जनाको विज्ञापन, प्रशासनमा 3 जनाको विज्ञापन र यसै गरी अर्को रहेको छ लेखामा 4 जना, त्यसपछि अर्को रहेको छ राजस्वमा 4 जना गरेर जम्मा खुल्लामा 17 जनाको विज्ञापन चाहिँ जलेश्वर काठमाडौँको लागि, जलेश्वर कार्यालयको लागि विज्ञापन गरिएको छ। र महिलाको लागि न्यायमा 1 जनाको विज्ञापन गरिएको छ, जम्मा 3 जनाको विज्ञापन गरिएको छ। र अर्को लेखामा जम्मा 1 जनाको विज्ञापन गरिएको छ, राजस्वमा जम्मा 4 जनाको विज्ञापन गरिएको छ। यसै गरी महिलातर्फ चाहिँ जलेश्वर कार्यालयको लागि 8 जनाको विज्ञापन गरिएको छ। यो चाहिँ सङ्घीय सुब्बा सोसरको लागि है त। अनि आदिवासी जनजातिको लागि चाहिँ हाम्रो 1 जनाको विज्ञापन गरिएको छ। सामान्य प्रशासनमा चाहिँ 1 जनाको विज्ञापन गरिएको छ आदिवासी जनजाति। राजस्वमा चाहिँ आदिवासी जनजातिको लागि 3 जनाको विज्ञापन गरिएको छ। यसै गरी जम्मा 5 जनाको विज्ञापन चाहिँ जलेश्वर कार्यालयमा नायब सुब्बा सोसरको विज्ञापन गरिएको छ। र मधेसी कोटाको लागि चाहिँ हाम्रो न्यायमा 1 जनाको लागि, त्यसपछि अर्को रहेको छ राजस्वमा फेरि 3 जनाको लागि विज्ञापन गरिएको छ। यसै गरी मधेसी कोटाको लागि चाहिँ 4 जनाको विज्ञापन चाहिँ यो जलेश्वर कार्यालयमा रहेको छ नायब सुब्बा सोसरको। र अर्को दलित कोटाको लागि रहेको छ 1 जनाको विज्ञापन गरिएको छ, यो चाहिँ सामान्य प्रशासनको। राजस्वमा चाहिँ 1 जनाको विज्ञापन गरिएको छ। यसै गरी जम्मा 2 जनाको विज्ञापन गरिएको छ दलित समूहको लागि, दलित कोटाको लागि। अर्को रहेको छ अपाङ्ग कोटाको लागि चाहिँ हाम्रो 1 जनाको विज्ञापन न्याय समूहको लागि र अर्को रहेको छ सरकारी वकिलको लागि चाहिँ हाम्रो 1 जनाको विज्ञापन गरी जम्मा 2 जनाको चाहिँ हाम्रो अपाङ्ग कोटामा चाहिँ जलेश्वर कार्यालयको लागि भ्याकेन्सी खुलाएको छ नायब सुब्बा सोसरको है त। अब अर्को रहेको छ हाम्रो काठमाडौँ कार्यालय, लोकसेवा आयोग काठमाडौँ कार्यालयको लागि चाहिँ जम्मा विज्ञापन कतिवटा खुलाएको छ हेरौँ है त। यसमा सबैभन्दा भारी विज्ञापन गरिएको छ। खुल्ला समूहमा न्यायको लागि 4 जना, अनि न्यायको लागि हाम्रो फेरि न्याय सरकारी वकिलको लागि 1 जनाको खुल्लामा, अनि सरकारी वकिलको लागि फेरि 1 जना, त्यसपछि अनि परराष्ट्र मन्त्रालयको लागि चाहिँ हाम्रो 7 जनाको विज्ञापन गरिएको छ। सामान्य प्रशासनको लागि चाहिँ 7 जना, त्यसपछि अनि हाम्रो लेखा परीक्षणको लागि 3 जना र अर्को हाम्रो सङ्घीय सांसद सामान्य प्रशासनको लागि 3 जनाको विज्ञापन गरी जम्मा 26वटाको हाम्रो काठमाडौँ कार्यालय, लोकसेवा आयोग काठमाडौँ कार्यालयले 26 जनाको खुल्ला भ्याकेन्सी गरिएको छ नायब सुब्बा सोसरको लागि। यसै गरी काठमाडौँ कार्यालयले महिला कोटाको लागि चाहिँ न्याय समूहतर्फ 2 जनाको विज्ञापन गरिएको छ। त्यसपछि कानुन समूहमा चाहिँ हाम्रो 1 जनाको विज्ञापन गरिएको छ। अर्को सामान्य यो परराष्ट्रमा चाहिँ 2 जनाको विज्ञापन गरिएको छ, सामान्य प्रशासनमा 2 जनाको विज्ञापन र अर्को रहेको छ लेखा परीक्षणमा 1 जनाको विज्ञापन, सामान्य प्रशासनमा हाम्रो 1 जनाको विज्ञापन गरी जम्मा 9 जना चाहिँ हाम्रो महिला कोटाको लागि काठमाडौँ कार्यालयले विज्ञापन गरिएको छ। अर्को रहेको छ आदिवासी जनजातिको लागि चाहिँ हाम्रो न्याय समूहतर्फ चाहिँ 2 जनाको विज्ञापन गरिएको छ। परराष्ट्रमा 1 जनाको विज्ञापन गरिएको छ। सामान्य प्रशासनमा 1 जनाको विज्ञापन गरिएको छ, सामान्य प्रशासनमा 2 जना सरी, र राजस्वमा 1 जनाको विज्ञापन, सामान्य प्रशासन सङ्घीय संसदमा चाहिँ हाम्रो 1 जनाको विज्ञापन गरेर जम्मा 7 जनाको चाहिँ हाम्रो आदिवासी जनजाति कोटाको लागि काठमाडौँ कार्यालयले विज्ञापन गरिएको छ। अर्को रहेको छ मधेसी कोटाको लागि न्यायमा 1 जनाको विज्ञापन, त्यसपछि सामान्य परराष्ट्रमा हाम्रो 1 जनाको विज्ञापन, सामान्य प्रशासनमा 1 जनाको विज्ञापन, त्यसपछि अर्को रहेको छ राजस्वमा हाम्रो 1 जनाको विज्ञापन, लेखा परीक्षणमा 1 जनाको विज्ञापन गरी जम्मा 5 वटा कोटाको विज्ञापन गरिएको छ मधेसी कोटाको लागि। दलित कोटाको लागि हाम्रो 2 जनाको विज्ञापन गरिएको छ र अपाङ्ग कोटाको लागि चाहिँ हाम्रो 2 जनाको विज्ञापन गरिएको छ काठमाडौँ कार्यालयले है त। अर्को रहेको छ हाम्रो त्यसपछि राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणीको लागि पनि विज्ञापन गरिएको छ काठमाडौँले चाहिँ। लेखापालको लागि 2 जनाको विज्ञापन गरिएको छ खुल्लामा र महिला लेखापालको लागि 1 जनाको विज्ञापन गरिएको छ, यो पनि काठमाडौँ कार्यालयले है त। अर्को रहेको छ त्यसपछि लोकसेवा आयोग पोखरा कार्यालय, पोखराको हेरौँ। पोखरा कार्यालयबाट चाहिँ हाम्रो खुल्ला भ्याकेन्सीको लागि 9 जनाको विज्ञापन गरिएको छ, जसमा छ हाम्रो न्याय सेवाको लागि चाहिँ न्याय सेवाको लागि 3 जना, सरकारी वकिलको लागि 1 जना, त्यसपछि सामान्य प्रशासनको लागि 4 जना र अर्को रहेको छ हाम्रो लेखाको लागि चाहिँ 1 जनाको विज्ञापन गरी 9 जनाको विज्ञापन गरिएको छ पोखरा कार्यालयले। अर्को रहेको छ महिला कोटाको लागि चाहिँ हाम्रो 1 जनाको विज्ञापन गरिएको छ न्यायमा र सामान्य प्रशासनमा 1 जनाको विज्ञापन, राजस्वमा 2 जना गरी जम्मा हाम्रो 4 जनाको विज्ञापन चाहिँ महिला कोटाको लागि हाम्रो पोखरा कार्यालयले विज्ञापन गरिएको छ। अर्को रहेको छ त्यो तल फेरि हाम्रो आदिवासी जनजातिमा चाहिँ 2 जनाको विज्ञापन गरिएको छ, मधेसी कोटाको लागि 3 जनाको विज्ञापन गरिएको छ र अर्को रहेको छ दलित समूहको लागि 1 जनाको विज्ञापन, अर्को रहेको छ पिछडिएको क्षेत्रबाट हाम्रो 1 जनाको विज्ञापन गरिएको छ, त्यो पनि सरकारी वकिल र सामान्य प्रशासनतर्फ गरेर यसरी हाम्रो पोखरा कार्यालयले पनि भारी सङ्ख्यामा विज्ञापन माग गरिएको छ। अर्को रहेको छ हाम्रो लोक सेवा आयोग बुटवल कार्यालयले बुटवलबाट हाम्रो नायब सुब्बा सोसरको लागि चाहिँ खुल्लामा 6 जनाको विज्ञापन गरिएको छ, जसमा रहेको छ न्यायमा 2 जना, त्यसपछि अर्को रहेको छ सामान्य प्रशासनमा 3 जना र अर्को रहेको छ राजस्वमा 1 जना गरेर हाम्रो 6 जनाको विज्ञापन खुल्लामा। महिलाको लागि चाहिँ हाम्रो 3 जनाको विज्ञापन गरिएको छ, आदिवासी जनजातिको लागि चाहिँ हाम्रो 3 जनाको विज्ञापन गरिएको छ, न्यायमा 1 जना, त्यसपछि अर्को सरकारी वकिलमा 1 जना र लेखामा 1 जना गरेर हाम्रो 3 जनाको विज्ञापन गरिएको छ। र अर्को रहेको छ हाम्रो मधेसी कोटाको लागि जम्मा 2 जनाको विज्ञापन गरिएको छ, यो चाहिँ बुटवल कार्यालयले। यसमा दिएको छ सामान्य प्रशासनमा 1 जना र अर्को राजस्वमा 1 जना गरेर खुलाएको छ। अर्को रहेको छ अपाङ्ग कोटाबाट चाहिँ सामान्य प्रशासनतर्फ मात्रै 1 जनाको विज्ञापन गरिएको छ, यो रहेको छ बुटवल कार्यालयको। अर्को रहेको छ त्यसपछि अनि हाम्रो लोकसेवा आयोग कार्यालय सुर्खेत कार्यालयबाट खुल्लातर्फ 7 जनाको विज्ञापन गरिएको छ अनि महिलातर्फ चाहिँ हाम्रो 3 जनाको विज्ञापन गरिएको छ। आदिवासी जनजातितर्फ चाहिँ हाम्रो 1 जनाको विज्ञापन, सिर्फ यो चाहिँ सामान्य प्रशासनतर्फ 1 जनाको मात्रै विज्ञापन गरिएको छ यो सुर्खेत कार्यालयबाट। र सुर्खेत कार्यालयबाट हाम्रो दलित समुदाय अथवा दलित कोटाको लागि 1 जनाको विज्ञापन गरिएको छ। पिछडिएको क्षेत्र वर्गको लागि चाहिँ हाम्रो 1 जनाको विज्ञापन गरिएको छ। र अर्को रहेको छ हाम्रो त्यसपछि लोक सेवा आयोग कार्यालय दिपायल कार्यालयले चाहिँ हाम्रो खुल्ला कोटाको लागि 8 जनाको विज्ञापन गरिएको छ, जसमा न्यायमा 1 जना, सरकारी वकिल 1 जना, त्यसपछि सामान्य प्रशासन 1 जना, लेखा परीक्षण लेखामा चाहिँ हाम्रो 3 जना र राजस्वमा 1 जना गरेर हाम्रो 8 जनाको विज्ञापन गरिएको छ खुल्लामा। र दिपायल कार्यालयले चाहिँ हाम्रो महिला कोटाको लागि 2 जनाको विज्ञापन, आदिवासी जनजातिको लागि 1 जनाको विज्ञापन, मधेसी कोटाको लागि 3 जनाको विज्ञापन गरिएको छ, जसमा 1 जना चाहिँ हाम्रो सामान्य प्रशासनमा, 2 जना राजस्व गरेर यो दिपायल कार्यालयले पनि हाम्रो मधेसी कोटाको लागि 3 जनाको विज्ञापन गरिएको छ। अन्य दलित पिछडिएको क्षेत्र अपाङ्गको लागि चाहिँ यो क्षेत्रबाट विज्ञापन गरिएको छैन। यो भयो विज्ञापनको जानकारी। अब हामी विज्ञापन सम्बन्धी विशेष सूचना तथा विज्ञापन सम्बन्धी अन्य जानकारीहरू हेर्नेछौँ। यहाँ दिएको छ विज्ञापन सम्बन्धी विशेष सूचना भनेर दिएको छ। यो सूचना यो हरफ हामी नपढौँ। परीक्षाको किसिम भनेको पाठ्यक्रमले तोकिए बमोजिम लिखित हुन्छ, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र भनेको चाहिँ प्रथम चरण र द्वितीय चरण परीक्षा केन्द्रहरू, परीक्षा केन्द्रीय कार्यालय बाहेक अन्य आयोगका कार्यालयहरूमा हुनेछ भनेर दिएको छ। यो कुरा चाहिँ जस्तै काठमाडौँको काठमाडौँमा, यो जलेश्वरको जलेश्वरले तोक्नेछ भने, अनि त्यसपछि अनि दिपायलको दिपायलले तोक्नेछ भनेर यहाँ दिएको छ। यो पनि यहाँहरू सबैजनाले भिडियोले पज गरेर हेर्न सकिनेछ। र अर्को भनेको चाहिँ राष्ट्रिय मानव अधिकार पदहरूको परीक्षा लोकसेवा आयोग काठमाडौँ कार्यालयले तोकिए बमोजिम हुनेछ भनेको चाहिँ जुन कार्यालयले भ्याकेन्सी गरेको उक्त कार्यालयले तोक्नेछ भन्ने कुरा हो। र अर्को कुरा दरखास्त दस्तुर भनेको चाहिँ प्रत्येक विज्ञापनको लागि दस्तुर भनेको 700 रुपियाँ रहनेछ। यो भनेको खुल्ला कोटाको लागि। र अर्को भनेको चाहिँ हामी जुन समावेशी कोटाको लागि फारम भर्दैछौँ भने चाहिँ समावेशी कोटा बापत 200 गर्नेछ र दुईजनाले चाहिँ यदि मानौ तपाईँले खुल्लामा नै भर्नुहुन्छ, दुईटा समावेशीमा भर्नुहुन्छ, तपाईँको लागि 1100 रुपियाँ हुनेछ भन्ने कुरा हो। र अन्तिम दस्तुर दिने अन्तिम मिति भने 2082 साल 10 महिना 20 गतेसम्म चाहिँ यहाँहरूले सिङ्गल दस्तुरमा फारम भर्न सकिनेछ भने डबल दस्तुरमा चाहिँ 2082 साल 10 महिना 27 गतेसम्म यहाँहरूले फारम भर्न सकिनेछ। लिखित परीक्षाको कार्यक्रम भनेर दिएको छ। यो भने चाहिँ निजामती सेवातर्फको प्रथम र द्वितीय चरण एवं राष्ट्रिय मानवाधिकार सेवातर्फको लिखित परीक्षाको कार्यक्रमहरू पछि प्रकाशन गरिनेछ भन्ने कुरा हो, पछि प्रकाशन गरिनेछ रुटिन। र अर्को दिएको छ हाम्रो उमेरको हदबन्दी भनेको चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाहरूको हकमा चाहिँ हाम्रो महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको पनि हुनेछ भनेर दिएको छ। अर्को कुरा यहाँहरू सबैजनाले भिडियोले पज गरेर पनि हेर्न सकिनेछ। यहाँ दिएको छ। त्यसपछि दरखास्त बुझाउने विधि र स्थान भनेको चाहिँ हामीले अनलाइनबाटै बुझाउन सकिनेछ मास्टर आइडी कारोबार गरेर। त्यसपछि अर्को दरखास्त बुझाउने अन्तिम मिति भनेको 28 गतेसम्म चाहिँ बुझाउनु पर्छ है त। हामीले दोपर दस्तुरमै भए पनि 28 गतेभित्र हामीले भरिसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू त यहाँहरू सबैजनालाई थाहा छ, शैक्षिक योग्यता, त्यसपछि तालिम अनुभव, समावेशी समूह खोल्ने कागजात, सम्बन्धित विज्ञापनमा तोकिए बमोजिमको कागजपत्र, दरखास्त PDF बनाएर चाहिँ हामीले अपलोड गर्नुपर्नेछ है त। के यदि यहाँहरूलाई फारम भर्न पनि केही समस्या भएमा भिडियोमा कमेन्ट गरेर साथ दिनु होला है त। त्यसपछि अर्को दिएको छ अन्तर्वार्ता अघिका परीक्षा कार्यमा अन्तर्वार्ता हुने मिति भनेको चाहिँ पछि प्रकाशन गरिनेछ। काम भनेको चाहिँ सेवा सम्बन्धी रहेको छ, तलब भनेको प्रचलित कानुन बमोजिम रहनेछ। सेवा सम्बन्धी निकाय भने चाहिँ सेवा सम्बन्धी समूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित आयोग मन्त्रालय निकाय भनेर दिएको छ। अब यो आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ हाम्रो जस्तै मान्यता प्राप्त शिक्षण शास्त्रबाट चाहिँ प्रवीणता र यो +2 पास चाहिँ अनिवार्य हुनुपर्ने, तर विषय चाहिँ मिल्नुपर्छ भन्ने कुरा हो। अनि त्यसपछि सबैमा यसको योग्यता भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ भन्दा पनि पक्ष 12 पास नै हुन्छ। यहाँ दिएको छ अर्को नोट भनेर एउटा जरुरी सूचना दिएको छ। मिति 2078 साल 9 महिना 7 गते भन्दा अघि जारी भएको माध्यमिक एसईई एसएलसीई परीक्षामा 11 12 विषय सैद्धान्तिक प्रयोगात्मक न्यूनतम डी भनेको चाहिँ तपाईँले डी चाहिँ ल्याएकै हुनुपर्नेछ है त। त्यसपछि अर्को यहाँ दिएको छ विशेष सूचनाहरू दिएको छ। यहाँहरू सबैजनाले यो भिडियोलाई पज गरेर पनि हेर्न सकिनेछ। यो प्रत्येक सूचनाहरू मैले पढ्दै गर्दा चाहिँ भिडियो अलिकति लामो हुनसक्छ, त्यस कारणले मैले पढिनँ, किनभने यो त्यति धेरै अनअफिसियल, त्यति धेरै हामीलाई आवश्यक पनि पर्दैन। जस्तै मेरो आदिवासी जनजातिको कार्ड चाहिन्छ, मधेसीको चाहिन्छ, दलितको चाहिन्छ, अपाङ्गको चाहिन्छ, पिछडिएको क्षेत्रको चाहिन्छ भनेर दिएको हो। यो सबैजनाले यहाँहरूले विज्ञापन अनुसार फारम भरेर परीक्षा दिन सक्नुहुनेछ। आजको लागि भिडियो यति नै, बाँकी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई भिडियो सम्बन्धी केही सल्लाह सुझाव जिज्ञासा र जानकारी भएमा कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला र रुटिन अफ एजुकेसनलाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।